हेलो इन्जिनियर्स, हामीले चाहिँ यो आजको कोर्स क्लासमा चाहिँ यो भिडियोमा चाहिँ बाइलजहरूको बारेमा डिस्कस गर्छौँ है त। बाइलज भनेको के हो, काठमाडौँ महानगरपालिकामा घर बनाउनलाई के के कुरा जान्नुपर्छ हैन, अथवा देशको कुनै पनि ठाउँमा नगरपालिका होस् गाउँपालिका होस्, अहिले त गाउँपालिकामा पनि नक्सा पास गर्नुपर्छ ब्याङ्क लोनको लागि हैन। त्यही भएर ती कुराहरू चाहिँ हामी सबै कुरा चाहिँ आज बाइलज मार्फत सबै कुरा हेर्छौँ है त। सुरुमा बाइलज भनेको चाहिँ खासमा के हो भन्दाखेरि बाइलज भनेको जस्ट हामीलाई भोलि जस्तै सेटब्याकको कुरा आउँछ, राइट अफ वेको कुरा आउँछ, ग्राउन्ड कभरेजको कुरा आउँछ, फ्लोर एरिया रेसियोको कुरा आउँछ। यी कुराहरूको मापदण्ड के हो भनेर बुझ्ने मात्रै हो है। जस्तै के हो भने अब बाइलज चाहिँ हेर्ने कहाँबाट त भन्ने कुरा पनि जान्न पर्यो। जस्तै म के गर्छु त भन्दाखेरि एउटा वेबसाइट छ, जस्तै मैले इबिपिएस काठमाडौँ भने है इबिपिएस काठमाडौँ भनेर मैले सर्च गर्छु। अब इबिपिएस काठमाडौँमा गएर चाहिँ के हो त भन्दाखेरि यो खासमा इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भन्छ होइन, एउटा अफिसियल वेबसाइट हो। यसमा गएर तपाईँले यहाँ एउटा रिफरेन्स भनेर छ, रिफरेन्स छ। अनि यो रिफरेन्स गऱ्यो भने त बिल्डिङ बाइल रिफरेन्स डकुमेन्टमा मैले क्लिक गरेँ भने यहाँ सबै देखाइदिन्छ क्या, काठमाडौँ महानगरपालिका भवन निर्माण सम्बन्धी कार्यविधि 2075 हेर्नु त। त्यसै गरी यहाँ हेर्नु त काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080, त्योभन्दा अगाडि 75 छ। हेर्नु त काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075 भनेको छ। जस्तै मैले यहाँ क्लिक गरेँ भने जस्तै यसलाई मैले डाउनलोड गरिदिएँ हो, जस्तै मैले यो डाउनलोड गरेकै हुनुपर्ने हो, ठिक छ। जस्तै यहीँ हेरे पनि हुन्छ है त। अब यो के छ भन्दाखेरि जस्तै यहाँबाट बाइलज हेर्दै जाऊँ है त। यो हाम्रो के हो त भन्दाखेरि 2075 2080, अब यो अपडेट भएको छ होइन, अपडेट भएको छ, यो फरक केही छैन। मैले जस्तै 75 खोलेँ, अब 75 हेरेँ भने पनि यसमा जस्तै के छ भन्दाखेरि काठमाडौँ महानगरपालिका स्थानीय राजपत्र भनेको छ, काठमाडौँ महानगरपालिकाका भवन निर्माण मापदण्ड 2075 भनेको छ। 80मा खासै त्यस्तो अपडेट छैन, केही कुरा अपडेट भएको छ। अपडेट भएको कुरा म यहाँ भनिहाल्छु। जस्तै मैले 75 खोलेँ भने त यहाँ सुरुमा भन्छ बेसमेन्ट सम्बन्धी व्यवस्था भन्छ है। अब बेसमेन्ट सम्बन्धी व्यवस्था भनेको छ, बेसमेन्ट भनेको के हो त भन्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा बेसमेन्टमा चाहिँ खासै धेरै कुरा छैन। बेसमेन्टमा हाम्रो पार्किङहरूको कुरादेखि लिएर अलिअलि कुरा बुझ्छौँ हामी होइन। बेसमेन्टमा हामीले बुझ्ने जस्तै यहाँ भनेको छ नि के हो त भन्दाखेरि हामीले भोलि यसमा बेसमेन्ट सहित जस्तै नक्सा पास हाम्रो के भनेको त बेसमेन्ट सहितको नक्सा पासको हकमा हेर्नु त पुरानो सहरी क्षेत्र र बाहिरी छ कि। पुरानो सहरी क्षेत्रमा हाम्रो जमिन मुनि एक तल्लासम्म बनाउन पाइन्छ भनेको छ। हेर्नु त एक तल्लासम्म मात्र बेसमेन्ट बनाउन पाइन्छ भनेको छ। र अन्य क्षेत्रमा चाहिँ जमिन मुनि हामीले के भनेको छ भन्दाखेरि यहाँ दुई तल्लासम्म भनेको छ कि दुई तल्लासम्म बेसमेन्ट बनाउन निर्माण गर्न पाइन्छ भनेको छ है। तपाईँले कुरा बुझ्नुभयो। पुरानो सहरी क्षेत्र भनेको के हो भने यो पनि महानगरपालिकाले हामीलाई चाहिँ के गरेको छ त डिभिजन गरिदिएको छ पुरानो सहरी क्षेत्र भनेर। फर इक्जाम्पल पुरानो सहरी क्षेत्र भनेको जस्तै अहिले काठमाडौँको असन न्यु रोड एरिया भयो, उता हाँडी बजार भयो होइन। अनि यस्तै कुरा न्यु रोडको विशेष गरी कोर एरिया भन्छ कि न्यु रोडको चाहिँ के हो त भन्दाखेरि कोर एरिया भयो होइन। यो कोर एरिया अब के अरे यो उसको कोर एरिया जस्तो चाहिँ होइन है, फेरि केशव स्थापितको कोर एरिया जस्तो चाहिँ होइन यो होइन। तर यो कस्तो कोर एरिया हो भन्दाखेरि हाम्रो सबैभन्दा पुरानो सहरी क्षेत्र भनेको काठमाडौँ बस्ती बस्दाखेरिको सबैभन्दा सुरुको सहरी क्षेत्र भनेको के हो त असन न्यु रोड साइड भयो होइन। ती साइडहरू चाहिँ के हो त पुरानो सहरी क्षेत्र भन्छ। त्यहाँ चाहिँ हामीले एक तल्लासम्मको बेसमेन्ट बनाउन पाउँदो रहेछौँ। पुरानो सहरी क्षेत्रभन्दा बाहिर चाहिँ दुई तल्लासम्मको दिया रहेछ क्या। तर दुई तल्लासम्मको बेसमेन्ट बनाउँदै गर्दाखेरि हामीले सन्धियारतर्फ कति सेटब्याक छोड्न पर्यो? 3 मिटरको सेटब्याक छोड्न पर्यो। भोलि तपाईँले पुरानो सहरी क्षेत्रभन्दा बाहिर त तपाईँले भवन निर्माण गर्नुभयो र त्यसमा दुई तल्लासम्मको बेसमेन्ट बनाउनु भयो भने सन्धियारतर्फ भनेको चारैतिर, जस्तै अटोक्याडमा गएर हेर्ने हो भने हेर्नु त मैले यो जग्गामा चाहिँ दुई तल्लाको तल बेसमेन्ट हालेँ भने यो जग्गामा यो जुन 1770 छ यो जग्गामा दुई तल्लाको बेसमेन्ट हालेँ भने यो पनि मेरो सन्धियार क्षेत्र, यो मेरो बाटो रहेछ, यो पनि मेरो सन्धियार क्षेत्र, यो पनि मेरो सन्धियार क्षेत्र भनेको यो तिनवटा क्षेत्रमा मैले कतिको सेटब्याक छोड्न पर्यो? 3 फुट हामीले सरी 3 मिटर 10 फुट 9 फुट 9 इन्ची जति हुन्छ हामीले 10 फुट के गर्छौँ त को सेटब्याक छोड्नु पर्ने हुन्छ है त। बेसमेन्ट राख्यो भने यो कुरा बुझ्नु पर्यो हामीले।
हामीलाई कोडले के भन्छ त, यी कुराहरू चाहिँ बेसमेन्ट सम्बन्धी चाहिँ यी कुराहरू चाहिँ हामीलाई दिएको छ। अब 2080 ले चाहिँ के पनि भन्छ भन्दाखेरि बेसमेन्ट भनेको अब बेसमेन्टको हाइटको कुरा पनि दिइराखेको हुन्छ हो। बेसमेन्टको अधिकतम उचाइ हामीलाई 5 मिटर हुनुपर्छ भनेको छ। यो कुरा बुझ्नु पर्यो है, अधिकतम उचाइ है 5 मिटर, त्यो कुरा बुझ्नु पर्यो। अनि हाम्रो जस्तै आजभन्दा लगभग कति 1.5-2 वर्ष अगाडि 2023-24 तिर बालेनले चाहिँ यो पार्किङको लागि पार्किङको क्षेत्र चाहिँ सबै भत्काइराखेको थियो नि। तपाईँ बिल्डिङमा चाहिँ पार्किङको लागि नक्सा पास छ, पछाडि चाहिँ पसल खोल्ने होइन, यो विशेष गरी यो माछाबारी साइडतिर अनि न्यु रोड साइडतिर पनि त्यस्तै अवस्था थियो। भनेको के हो भने मैले घर बनाउँदाखेरि बेसमेन्टको प्रयोजनको लागि भनेर चाहिँ के के प्रयोजन भयो त, मेरो पार्किङ होला, स्टोर होला। भनेको मैले बेसमेन्टको के के प्रयोजन गर्न पाउँछु, एउटा त पार्किङ विशेष गरी इम्पोर्टेन्ट भने पार्किङको लागि बेसमेन्ट बनाउँछौँ, तर पार्किङ मात्र होइन कि भोलि म कुनै पनि केही चिज स्टोर गर्छु भन्न पनि पाइन्छ बेसमेन्टमा है, गोदामको लागि विशेष गरी होइन। अनि त्यसै गरी हेभी इक्विपमेन्टको लागि होइन, कुनै पनि हेभी इक्विपमेन्ट राख्नको लागि पनि बेसमेन्ट प्रयोग गर्न सकिन्छ। यी बाहेक अन्य चिजको लागि बेसमेन्ट प्रयोग गर्न सकिँदैन। भनेको पार्किङ, स्टोर प्लस के हो त भन्दाखेरि हेभी इक्विपमेन्ट राख्न बाहेक अरू कुराको लागि बेसमेन्ट प्रयोग गर्न पाइँदैन भनेर बुझ्नु पर्यो है त। जस्तै पसल थाप्ने होइन, सटर हाल्ने जस्ता कुराहरू गर्न पाइँदैन। त्यही भएर चाहिँ भत्काइरहेको कुराहरू चाहिँ 2023-24 तिर आइरहेको थियो है त। बालेनले मुख्य भत्काउनुको कारण चाहिँ के रहेछ त, बेसमेन्टमा चाहिँ यी तीनवटा चिजभन्दा अन्य बढी कामको लागि बेसमेन्ट सदुपयोग भएको हुनाले चाहिँ के गरेर रहेछ, दुरुपयोग भनौँ, दुरुपयोग भएको हुनाले चाहिँ के गरेर रहेछ त, भत्काएको रहेछ। अब यो मात्र होइन कि भोलि जस्तै स्वास्थ्य प्रयोजनको लागि पनि केही कुराको हकमा चाहिँ जस्तै एमआरआई भयो, सिटी स्क्यान भयो होइन, बायोल्याब पनि भन्छ, रेडिएसन थेरापीको लागि चाहिँ के गर्न पाइन्छ त भन्दाखेरि बेसमेन्ट प्रयोग गर्न पाइन्छ भन्छ। के रहेछ त भन्दाखेरि मात्र MRI, CT scan, biolab plus radiation थेरापीको लागि बेसमेन्ट प्रयोग गर्न पाइन्छ। यो 2080 मा भनिदिएको छ है त। यो कुराहरू चाहिँ यहाँ मिसिङ छ, 2080 मा अपडेट गराइदिएको छ। अब योभन्दा अरूको लागि चाहिँ हामीले के गर्न पाइँदैन त भन्दाखेरि बेसमेन्ट प्रयोग गर्न पाइँदैन भनेको छ। यो कुराहरू चाहिँ के गर्नु पर्यो त, बुझ्न पर्यो भनेको है त। बेसमेन्टको लागि यति नै भयो। अब तल भनेको छ आवासीय भवन निर्माण छोड्नुपर्ने दूरी भनेको सेटब्याक। अब हामीले कुनै पनि बिल्डिङमा कति सेटब्याक छोड्ने भनेर त बुझ्न पर्यो हो। सेटब्याक जस्तै के हो त भन्दाखेरि हामीलाई के भनेको छ भन्दाखेरि सेटब्याक छोड्नको लागि प्लिन्थ लेभल भन्दा माथि, यो कुरा बुझ्न पर्यो है। यदि हाम्रो आवासीय भवनमा पनि कस्तो छ त भन्दाखेरि प्लिन्थ लेभल भन्दा माथि 17 मिटरसम्म भन्छ भनेको, अथवा अधिकतम 5 तल्ला भन्छ होइन। 5 तल्ला भनेको लगभग लगभग 17 मिटर हुन्छ। उचाइमा चाहिँ के हो त भन्दाखेरि भएको आवासीय क्षेत्रको लागि मात्र हो यो मापदण्ड। भनेको कुनै पनि बिल्डिङ 17 मिटर छ सम्म छ अथवा 5 तल्लासम्म छ भने यो मापदण्ड के हुन्छ त, लागू हुन्छ भनेको छ क्या है। यो कुरा चाहिँ के गर्नु पर्यो त, बुझ्नु पर्यो। अब यसको लागि के छ भन्दाखेरि कुनै पनि झ्याल ढोका तपाईँले भोलि डिजाइन गर्दै गर्दा म के गर्छु त, म यहाँ अटोक्याडमा जस्तै मेरो यो 1770 जग्गाभन्दा अगाडि के छ, मेरो बाटो छ। मेरो बाटो भइसकेपछि अनिवार्य मैले 5 फुटको सेटब्याक छोड्नै पर्छ। यो कहाँबाट भनेको रहेछ भन्दाखेरि 1.5 मिटर भनेर हामीलाई यहाँ दिएको छ नि हो। 1.5 मिटर के गर्न पर्ने रहेछ त, सेटब्याक अनिवार्य छोड्न पर्ने रहेछ। जस्तै मैले यो बाटो अगाडि, मेरो बाटो अगाडि त म ढोका त राख्छु नि, मेरो ढोका त म यहाँ राख्दिनँ, पक्कै पनि मेरो घरको अगाडि ढोका राख्छु, झ्याल ढोका राख्छु। मैले यहाँ झ्याल ढोका राख्दैछु भने बाटोको मापदण्ड छोडेर, बाटोको क्षेत्राधिकार छोडेर 5 फुट राख्छु म। भोलि म तपाईँलाई साइट प्लान बनाउँदाखेरि यो कुरा फेरि रिभिजन गर्छु, त्यहाँ बनाएर पनि देखाउँछु। अहिलेलाई चाहिँ के बुझ्नु पर्यो भने बाटोको मापदण्ड छोडेर 5 फुट छोडेर मात्र झ्याल ढोका राख्न पाइन्छ भनेको हो कि है। यहाँ के भनेको छ भन्दाखेरि झ्याल ढोकाको के छ त, कम्तीमा 1.5 मिटर सेटब्याक छोड्नु पर्ने छ भनेको छ। भनेको लगभग लगभग कति हो त, 5 फुट। भनेको हामीले 5 फुट, अब 1.5 मिटर भनेको छ। भोलि तपाईँले नक्सा नगरपालिका जाँदै गर्दा 5 फुटको उनीहरूले नापेर हेर्छ है। अहिले त के छ भन्दाखेरि यहाँबाट हेर्नु है, जस्तै आइडी अब अहिले के गर्न सकिन्छ त भन्दाखेरि हेर्नु है, यहाँ लगइन गर्नुपर्ने हुन्छ क्या। मैले लगइन गरिसकेपछि मेरो नाम दर्ता भइसकेपछि के हुन्छ त भन्दाखेरि मैले इबिपिएस काठमाडौँ लगइन गरेर अहिले म यहीँबाट चाहिँ म के गर्छु, मेरो नक्सा अपडेट गरिदिएँ। पहिला चाहिँ प्रिन्ट गरेर दिने चलन थियो, अब अहिले अनलाइन सिस्टम आइसक्यो। तपाईँले यो नक्सा नगरपालिकाको इन्जिनियरले भोलि हेर्छ, त्यो हेरिसकेपछि के गर्छ भन्दाखेरि उसले सबै कुरा चाहिँ के गर्छ त, यो नाप्छ क्या है। सबै कुरा के गर्छ उसले नाप्छ। अब पहिला जस्तो प्रिन्ट गरेर कोही अब सबै ठाउँमा यो लागू भइसकेको छैन, तर के छ भन्दाखेरि उसले भोलि ड्रोइङ नापेर हेर्दाखेरि 5 फुट बकाइ त हुनैपर्छ है। 5 फुट चाहिँ के गर्नुपर्छ त, यी कुराहरू चाहिँ 5 फुटको चाहिँ हुनैपर्छ है त। त्यही भएर उसले नापेर हेर्छ। त्यही भएर यो मापदण्ड चाहिँ के हुन भएन त भन्दाखेरि हामीले बिर्सिन भएन भन्ने कुरा। अब जस्तै यहाँ के पनि भनेको छ भन्दाखेरि हेर्नु त, औसत रूपमा चाहिँ सेटब्याक छोड्दा कम्तीमा 1 मिटरभन्दा कम हुने गरी निर्माण गर्न पाइने छैन भनेको। जस्तै छड्के जग्गा के, कुनै पनि जग्गा छड्के छ भने जो फर्स्ट एक्जाम्पलको लागि है त, जस्तै मैले एउटा यहाँ के गर्छु त, एउटा लेयरमा जान्छु। जस्तै एउटा लेयर रहेछ यहाँ साइड भनेर रहेछ, मैले के गरेँ पोलिलाइन गरेँ हेर्नु है। मैले साइड भनेर एउटा लेयर रहेछ अनि यो जग्गा कस्तो रहेछ भन्दाखेरि यस्तो जग्गा रहेछ क्या हो। यो जग्गा छड्के छ हेर्नु त, यो जग्गा छड्के रहेछ। अब यसमा मैले सेटब्याक छोड्दाखेरि के गर्नु पर्यो भन्दाखेरि मैले के गरेँ त भन्दाखेरि 5 फुट भनेर मैले त छोडेँ, तर हेर्नु है मैले के गरेँ त भन्दाखेरि मैले 5 फुटको अफसेट छोडेँ होइन, सेटब्याक छोडेँ। यो अलिक ठुलो भयो है, नक्सा ठुलो भयो। जस्तै मैले एउटा रेक्ट्याङ्गल बनाउँछु 20 बाई 20 को है त। जस्तै मैले 20 फुट बाई 20 फुटको रेक्ट्याङ्गल बनाएँ भने हो, आरइसी इन्टर यहाँ क्लिक गर्छु। हेर्नु त के गर्छु त भन्दाखेरि 20 फुट के गर्छु त ट्याब गर्छु हो, 20 फुट गर्छु है, 20 फुट ट्याब 20 फुट गरेँ। अब मेरो यो एउटा जग्गा रहेछ है, यो मेरो एउटा जग्गा रहेछ। यो जग्गा कस्तो रहेछ त भन्दाखेरि यो जग्गा यस्तो बाङ्गो रहेछ क्या, हेर्न त। यो बाङ्गो जग्गाको हकमा चाहिँ केसम्म गर्न पाइन्छ भन्दाखेरि जस्तै मैले यहाँबाट चाहिँ के गर्न पाइन्छ त भन्दाखेरि अब मेरो जग्गा हेर्नु है, यो बाटो छ। अब मैले के गरेँ अफसेट गरेँ, मानव 5 फुट गरेँ। 5 फुट गर्दाखेरि हेर्नु त यो मेरो 5 फुटको अफसेट यो कर्नरबाट त 5 फुटै भयो, तर यो कर्नरबाट त बढी भयो नि, मैले जग्गा बढी छोडेँ के है। हेर्नु त यो भनेको थोरै माथि ठिक छ, यो भनेको लगभग यहाँबाट 5 फुट भयो हो, यो कर्नरबाट त बढी भयो नि मेरो जग्गा। हेर्नु त 10 फुट भनेको एभरेज 10 5 15 लगभग 16 झन् 8 फुटको बढी छोडियो। अब यहाँ हामीलाई के भने छड्के जग्गाको हकमा के भनेको छ त भन्दाखेरि छड्के जग्गाको हकमा यस्तो सेटब्याक औसत रूपमा लिन पाइन्छ भनेको एभरेज रूपमा। तर एभरेज रूपमा लिँदै गर्दाखेरि बिर्सिन नहुने कुरा के रहेछ त भन्दाखेरि हामीले 1 मिटर भन्दा जुन हाम्रो सानो ठाउँ हुन्छ भनेको 1 मिटर 3.28 फुट जति हुन्छ भनेको के हो भने यो सेटब्याक लिँदै गर्दाखेरि मैले के गर्न पाएँ भन्दाखेरि यसलाई चाहिँ यो डाइमेन्सनलाई चाहिँ 3.28 फुटसम्म लेख्न पाएँ भनेको। जब ल मैले 2 फुट 1.5 फुट अफसेट गरेँ है, अफसेट गरेँ हेर्नु त 2 फुट 5 इन्ची गरेँ हेर्नु त। अब यो 2 फुट 5 इन्ची गर्दै गर्दाखेरि मैले यसको डाइमेन्सन नाप्छु के, DLI enter गरेँ, यो 3.28 फुटभन्दा कम हुन भएन, यो 2.6 भयो, अफसेट गरेँ 1 फुट अझै तल जाएर हो। ल यो कति हुने भयो त भन्दाखेरि हाम्रो 3.5 फुट 6 इन्ची भयो हो। भनेको कसरी पनि डाइमेन्सन लिन पाइन्छ अरे भन्दाखेरि मैले यसलाई 3 फुट 6 इन्ची लिन्छु। अब मैले एभरेज भनेको कस्तो हो भने DLI enter गरेँ, यहाँबाट चाहिँ के हो त भन्दाखेरि 9 फुट 6 इन्ची रहेछ क्या। मैले यहाँबाट 3 फुट 6 इन्ची लिन्छु भने मैले यहाँबाट चाहिँ कति लिन पर्यो भन्दाखेरि 5, अब हाम्रो कति भयो त 1.5 इन्ची भनेपछि 6 फुट 6 इन्चीसम्म लिन पाइयो। भनेको के हो भने हामीलाई मापदण्डले भनेको थियो 5 फुटभन्दा कम सेटब्याक लिन पाइँदैन भनेको थियो, तर मैले यहाँ चाहिँ 3 फुट 6 इन्चीसम्मको सेटब्याक लिन पाएँ के। भनेको के हो त भन्दाखेरि 3 फुट 6 प्लस के हो त 9 फुट 6 गर्दाखेरि यो त अझै 13 भनेको लगभग झन्डै 6.5 फुट आयो होइन, अफसेट भयो। यसरी एभरेज लिँदै गर्दाखेरि कसरी लिन पाइयो त भन्दाखेरि यसलाई चाहिँ यो जग्गा त मेरो बाङ्गो जग्गा छ हो, यो जग्गा बाङ्गो छ भने के गर्न पाएँ त भन्दाखेरि यो 3 फुट 6 सम्म पनि अथवा 3.28 फुट अझै कम पनि सम्म लिन पाइन्छ भन्छ कि। भनेको यो दुईवटा जोड्दाखेरि 5 फुटभन्दा चाहिँ के हुनु भएन, कम हुनु भएन। 5 फुटभन्दा माथि छ भने ठिक छ, केही फरक परेन, तर यो प्लस यो गर्दाखेरि चाहिँ एभरेज 5 फुटभन्दा कम हुन भएन। प्लस के हो त भन्दाखेरि सबैभन्दा सानो ठाउँको डाइमेन्सन 1 मिटरभन्दा कम हुन भएन, भनेको 3.28 फुटभन्दा कम हुन भएन भन्छ। यो कुरा हामी भोलि छड्के जग्गाको केसमा पनि गर्छौँ है। म तपाईँलाई रेगुलर बिल्डिङ पनि गराउँछु, इरेगुलर बिल्डिङ पनि गराउँछु। यो चाहिँ जस्ट एक्जाम्पलको लागि है त। ल यो कुरा यो पोइन्टले चाहिँ यही कुरा गर्छ है त, यो कुरा भयो। अब के भन्छ त भन्दाखेरि 1 मिटरभन्दा कम सेटब्याक भएमा हेर्नु त 1.5 मिटर सोभन्दा बढी भएको ठाउँमा मात्र झ्याल राख्न पाइनेछ। अब यो कुराहरू फेरि के छ भन्दाखेरि यो जुन छड्के जग्गाको केस छ नि, यो छड्के जग्गाको केस हरेक नगरपालिकामा मान्ने हुँदैन है। यो काठमाडौँ नगरपालिकामा चाहिँ छ, भोलि भक्तपुर ललितपुर अथवा तपाईँ भक्तपुर ललितपुर मात्र होइन, भोलि धनगढी सुर्खेत होइन, उता विराटनगर नेपालगञ्ज जाँदै गर्दाखेरि पोखरा होइन चितवन, अब त्यहाँ जाँदै गर्दाखेरि यो कुराहरू चाहिँ के हुन्छ त नगरपालिकाको आफ्नै नियम हुन्छ क्या।
भोलि नगरपालिकाले मान्छ कि मान्दैन भन्ने कुरो हो। त्यही भएर चाहिँ यो मैले जे कुराहरू गरिरहेको छु यो भनेको बेसी कुरा भयो, यो कुरा जान्नै पर्यो। लगभग म्याक्सिमम यही नै लागू छ। तर कोही नगरपालिकाले आफ्नो भूगोल हेरेर, आफ्नो क्षेत्र हेरेर, जस्तै काठमाडौँ महानगरपालिका, भक्तपुर होइन र चितवनको कुरा मिल्दैन नि। काठमाडौँ भनेको के हो त भन्दाखेरि एउटा धार्मिक सांस्कृतिक ठाउँ हो। काठमाडौँ भक्तपुर भनेको चितवन पो मिल्दैन हो। भनेको के हो भने यी कुराहरू चाहिँ के हो त लिमिटेड एरियामा चाहिँ, लिमिटेड ठाउँमा चाहिँ मानिन्छन्, तर सबै नगरपालिकाले चाहिँ केही चेन्जेसहरू गर्नु भनेको 5 फुट देशभरि नै 5 फुट छोड्नै पर्ने छ। अब यो 5 फुट छोड भन्दै गर्दा उसले अल्टरनेटिभ देखाइदियो क्या, यदि छड्के जग्गा छ भने उसले केही के त सुविधा दियो, तर सबै यो सुविधा चाहिँ सबै नगरपालिकाले दिन्छ भन्ने छैन। यो कुरा चाहिँ तपाईँले नगरपालिकामा भोलि तपाईँले विराट काठमाडौँको काम गर्नु भएको छ, विराटनगरको काम आयो भने विराटनगर नगरपालिकामा चाहिँ के गर्नु पर्यो त, फोन गरेर चाहिँ तपाईँले बुझ्नु पर्यो भन्ने है त। ल, अब यति कुरा गरिसकेपछि हाम्रो अरू के छ भन्दाखेरि सेटब्याककै कुरा गर्दाखेरि एउटा सानो कुरा के छ भन्दा टप भनेर छ क्या। भोलि मैले घर बनाउन झ्याल राखिसकेपछि 5 फुट छोडेर मैले झ्याल राख्छु, तर भोलि छड्के पानी आयो भने मेरो झ्यालभित्र त पानी छिर्छ हो। झ्यालभित्र पानी छिर्न रोक्नको लागि मैले के एउटा क्यान्टिलिभर प्रोजेक्सन निकाल्छु, जसलाई टप भनेर भन्छौँ, सनसेट पनि भनिन्छ नि, सनसेट भनिन्छ हो। भनेको टप निकाल्छु। अब त्यो टप निकाल्ने पनि के छ त भन्दाखेरि सबै ठाउँमा चाहिँ एउटै तरिकाको छैन के। यो भनेको के हो त भन्दाखेरि टप निकाल्दाखेरि पुरानो सहरी क्षेत्र अथवा बाहिरी भनेर पनि केही कुरामा छुट्याइदिएको छ। जस्तै के भनेको छ भन्दाखेरि पुरानो सहरी क्षेत्रमा चाहिँ के हो त भन्दाखेरि सबैभन्दा माथिल्लो तल्लामा चाहिँ है, सबैभन्दा माथिल्लो तल्लामा चाहिँ के गर्न पाइन्छ त भन्दाखेरि टप निकाल्न पाइन्छ भनेको छ। हामीले जेनेरली टप 18 इन्चीको निकाल्छौँ, त्यो कुरा पनि यहाँ 0.6 मिटरसम्म भनेको छ। लगभग कति 21 इन्ची जति, 20-21 इन्ची होला होइन। तर हामीले जेनरली 18 इन्चीको टप निकाल्ने भने काठमाडौँ महानगरपालिकाले 18 इन्चीभन्दा बढीको टप निकाल्न दिँदैन। तर के भनेको पुरानो सहरी क्षेत्र भनेको छ। पुरानो सहरी क्षेत्रमा त्यही पनि कहाँ रहेछ, सबैभन्दा माथिल्लो तल्लामा, फर्स्ट फ्लोरमा पनि पाइएन, सेकेन्ड फ्लोरमा, यदि थर्ड फ्लोरसम्मको बिल्डिङ छ भने सेकेन्ड र फर्स्टमा पाइएन, थर्डमा गएर पाइयो होइन। त्यही पनि 18 इन्चीको टपसम्म निकाल्न पाइन्छ भनेको छ है त। यो कुराहरू चाहिँ बुझ्नु पर्यो, त्योभन्दा बढी निकाल्न पाइँदैन। तर त्यसमा पनि के भनेको छ भन्दाखेरि कुनै पनि चोक, चोक भनेको के हो भने जस्तै कुनै पनि चोक अथवा सन्धियार दुईवटा अरूको जग्गा छ भने त्यसमा 45 डिग्रीमा चाहिँ के हुन्छ, स्लोप निकाल्न पर्छ, टपको 45 डिग्री स्लोप निकाल्न पर्छ भनेको छ हो। त्यो कुरा नि बुझ्न पर्यो, सन्धियारमा जोडिएको ठाउँमा मात्रै है त, यो कुरा बुझ्नु पर्यो। अनि यहाँ के पनि भनेको छ भन्दाखेरि 1.2 सम्मको चौडाइ भएको बाटोमा चाहिँ जस्तै 0.3 भनेको के हो भने पुरानो गल्ली बाटो क्या, यो पुरानो सहरी क्षेत्रको लागि हो है। यो पुरानो सहरी क्षेत्रलाई के भनेको छ भन्दाखेरि जस्तै गल्ली बाटो हुन्छ नि, हाम्रो असनतिर गयो भने साना साना गल्ली हुन्छ नि, जस्तै यहाँ 1.2 मिटर भनेर त कतिको बाटो भयो र लगभग 4.5 फुट होला हो भनेको, ल 4 फुटको बाटो, 4 फुटको बाटोमा त के हुन्छ त भन्दाखेरि मान्छे हिँड्ने गल्ली हो, त्यसमा चाहिँ टप कति रहेछ त भन्दाखेरि लगभग 10 इन्ची जति, 0.3 मिटरसम्मको चाहिँ टप निकाल्न पाइन्छ भनेको छ। यसमा पनि 18 इन्चीको टप निकाल्न पाइएन फेरि है, यो कुरा चाहिँ बुझ्नु पर्यो भने। अब यसमा अरू सम्झिनु पर्ने के छ भन्दाखेरि सेटब्याकको कुराहरू भयो होइन। अब जस्तै यहाँ अरू केही मापदण्डहरू चाहिँ मैले भने सबै कुरा चाहिँ लागु हुँदैन, जस्तै फारहरूको कुरा पछि आउँछ होइन। अनि एउटा कुरा सम्झिन पर्ने कुरा के छ भन्दाखेरि यो पुरानो सहरी क्षेत्र बाहेक होइन, हामीले पुरानो सहरी क्षेत्र त कुरा गऱ्यौँ। अब तपाईँले के कुरा सम्झिनु पर्यो भन्दाखेरि पुरानो सहरी क्षेत्र बाहेक यहाँ जस्तै के भने त 6 मिटर बाटो भनेको छ, यो भनेको 20 फुटे बाटो है, 20 फुटे बाटो अथवा के भन्छ त भन्दाखेरि यो 20 फुटे बाटो जोडिएको हाम्रो जुन जग्गा हुन्छ नि, जोडिएको अथवा कित्ता भनौँ, कित्तामा चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि भवन निर्माण गर्दाखेरि भुइँतल्लामा चाहिँ के हुन्छ त भन्दाखेरि व्यापारिक प्रयोजनको लागि सटर राख्न पाइन्छ भनेको छ। हेर्नु त, भुइँतल्लामा व्यापारिक प्रयोजनको लागि सटर राख्न पाइनेछ भनेको छ। भनेको के हो भने तपाईँले रेसिडेन्सियल बिल्डिङै बनाउँदै हुनुहुन्छ भने पनि भोलि क्लाइन्टले के पनि भन्न सक्छ तपाईँलाई भन्दाखेरि सर मलाई चाहिँ अब भुइँतल्ला चाहिँ मेरो ठ्याक्कै चोकमै घर छ, मेरो 20 फुटे बाटो ठ्याक्कै जोडिएको छ, चोकमै घर छ, म भुइँतल्लामा चाहिँ दुईवटा सटर निकाल्छु अथवा एउटा सटर निकाल्छु, माथि चाहिँ म आफू बस्नलाई यो प्रयोग गर्छु भन्न पनि पायो। अब उसले तपाईँलाई यो कुरा गर्छ भने यो कुराको मापदण्ड के हो भनेर त तपाईँले बुझ्नु पर्यो क्या है, मापदण्ड थाहा हुनु पर्यो नि। भोलि सटर भनेर राख्ने अनि सटर डिजाइन गर्दाखेरि सेटब्याक चाहिँ मैले 5 फुटको सेटब्याक छोडिदिएँ भने त बिग्रियो त। मैले 5 फुटको सेटब्याक छोडेर सटर राखेको छु अनि 5 फुटको सेटब्याक छोडेर मैले चाहिँ डिजाइन गरिदिएँ भने त्यो कुरा के हुन्छ त भन्दाखेरि नक्सा पास हुँदैन है।
है। त्यही भएर के बुझ्नु पर्यो भने भोलि मैले भुइँ तल्लामा चाहिँ सटर राख्दैछु भने मैले के छोड्न अथवा 20 फुटे बाटोको अगाडि सटर राख्दैछु भने के रहेछ त भन्दाखेरि त्यसको मापदण्ड सम्झिनु पर्यो। तपाईँले त्यसमा चाहिँ 6 फुट 6 इन्ची 2 मिटर भन्छ है। सटरतर्फको के छ सेटब्याक कम्तीमा 2 मिटर हुनुपर्छ। अहिले हाम्रो 1.5 मिटर थियो, 5 फुटको सेटब्याक थियो झ्याल ढोका राख्दाखेरि। त्यसमा सटर राख्छौँ भने के रहेछ 2 मिटर भनेको 6 फुट 6 इन्चीको के रहेछ त भन्दाखेरि सेटब्याक छोड्न पर्ने रहेछ। यो कुरा बुझ्नु पर्यो हो। अनि एउटा कुरा अर्को के बुझ्नुपर्छ, तपाईँले क्लाइन्टलाई के सम्झाइदिनुपर्छ भन्दाखेरि यो जुन हामीले भुइँ तल्लामा चाहिँ हामीले व्यापारिक काम गऱ्यौँ, माथिल्लो तल्लामा गएर आवासीय प्रयोजनको लागि हामीले के गर्यौँ त उपयोग गऱ्यौँ भने यसलाई चाहिँ के भन्छ मिश्रित, यो मिश्रित उपयोग रहेको भवन भनिन्छ कि यसलाई। जस्तै यहाँ के छ भने मिश्रित उपयोग रहेको भवन मानिनेछ भनेको छ नि। भनेको के हो भने भुइँ तल्लामा चाहिँ हामीले व्यापारिक प्रयोजनको लागि काम गऱ्यौँ, माथि गएर आवासीय प्रयोजन भयो भने यसलाई मिश्रित उपयोग रहेको भवन भनिन्छ। यस्तो भवनको भोलि नक्सा पास दस्तुर भनेर हुन्छ, नक्सा पास दस्तुर भनेर हुन्छ जुन हाम्रो नगरपालिकाले लिन्छ। त्यो हामीले तिर्दाखेरि व्यापारिक भवन सरह तिर्नुपर्छ भन्छ। जुन दस्तुर हामीले तिर्छौँ त्यो हाम्रो व्यापारिक भवन भनेको के हो त भन्दाखेरि कमर्सियल बिल्डिङमा हामीले नक्सा पास गर्दाखेरि जति दस्तुर तिर्छौँ यो रेसिडेन्टल बिल्डिङमा पनि त्यति तिर्नुपर्छ। यो कुरा तपाईँले क्लाइन्टलाई बुझाउनु पर्यो। भोलि क्लाइन्टलाई चाहिँ यति बढी किन तिर्ने अथवा कति बढी लाग्छ भन्ने कुरो त बुझाइदिनु पर्यो हैन। यी कुराहरू चाहिँ हाम्रो केमा थियो त भन्दाखेरि सेटब्याकका कुराहरू थियो है। सेटब्याकमा हामीले सम्झिन पर्ने कुरा के हो भन्दाखेरि 5 फुट म सटर राख्छु भने 6 फुट 6 इन्ची है। यी कुराहरू चाहिँ मिनिमम हाम्रो के हुन्छ दिमागमा चाहिँ हुनै पर्यो भन्ने कुरो है। यो चाहिँ के हो त भन्दाखेरि अनि अरू कुरा के छ भन्दाखेरि एउटा 2080मा के पनि अपडेट गराएको थियो भन्दाखेरि जस्तै हाम्रो जुन हामीले 17 मिटरको कुरा गऱ्यौँ त्यसमा चाहिँ जस्तै मैले 17 मिटर रेसिडेन्टल बिल्डिङमा जस्तै आवासीय प्रयोजन बाहेक के अन्य जस्तै भवन हुन्छ नि, जस्तै स्वास्थ्य होला होइन, व्यापारिक भवन होला, शिक्षाको होला होइन, होटेल, अब आदि भवन निर्माण गर्दाखेरि मेरो प्लिन्थ लेभलभन्दा 17 मिटरै छ, प्लिन्थ लेभलभन्दा माथि मेरो के छ त 17 मिटर नै छ होइन, अथवा अधिकतम मेरो 5 तल्लाको उचाइ छ। अब त्यस्तो भवनहरू छ भने चाहिँ के हो त भन्दाखेरि हाम्रो जुन वरिपरि भनेको मेरो चारै दिशातिर भनौँ, इन फोर डिरेक्सनमा होइन, चारवटै डिरेक्सनमा चाहिँ मैले सेटब्याक कति छोड्न पर्छ भनेको छ भने 10 फुटको सेटब्याक भनेको छ, 3 मिटर। भनेको के हो भन्दाखेरि मेरो 17 मिटरभन्दा तलै छ बिल्डिङ हो, 5 तल्लासम्म छ अथवा सजिलोको लागि 5 तल्लासम्मको बिल्डिङ छ, त्यसलाई चाहिँ मैले कमर्सियल बिल्डिङ त हो तर होटेल बनाउन सकिएला, भोलि एज इन्स्टिट्युसन भनेको एजुकेसनल इन्स्टिट्युसन बनाउन सकिएला, स्वास्थ्यको लागि व्यापारीको लागि प्रयोग गर्दैछु भने त्यसमा मैले सेटब्याक कति छोड्न पर्ने रहेछ, त्यसमा मैले सेटब्याक 10 फुट छोड्नुपर्छ। भनेको के हो त 3 मिटर। सेटब्याकको कुरा तीनवटा कुरा आयो, एउटा 5 फुट सेटब्याक, हामीले भोलि रेसिडेन्टल बनाउँदै नर्मल 5 फुट छोड्छौँ, भोलि हामीले नापी नक्सा हेरेर म तपाईँलाई यो कुरा निकाल्न त सिकाइहाल्छु, अहिले तपाईँले बाइलजहरू चाहिँ बुझ्नु पर्यो भन्ने यो कुरा भयो सेटब्याक है त। अब सेटब्याकको कुरा गरिसकेपछि हामी जान्छौँ राइट अफ वे, बाटोको क्षेत्राधिकार भन्छौँ। अब राइट अफ वे भनेको के हो भने मेरो नापी नक्सामा जस्तै मैले अटोक्याडमा गएर नापी नक्सा हेर्ने हो भने मेरो नापी नक्सामा बाटो देखिन्छ है, मेरो नापी नक्सामा बाटो देखिन्छ हो। अब यो नापी नक्सामा देखिएको बाटोको मापदण्ड कति हो त? मापदण्ड अनुसार बाटो बनाएछ, यो मानौ यो बाटोको मापदण्ड 13 फुटे बाटो होला। अहिले यो बाटो 13 फुटे बाटो रहेछ भने मैले फिल्डमा गएर हेर्दाखेरि यो बाटो 10 फुट मात्र बनाएर रहेछ, 2 फुट त भोलि भविष्यमा त एक्सपान्ड हुन्छ नि यो बाटो। अहिले 10 फुट भए पनि 13 फुटे बाटोको मापदण्ड छ भने भोलि 10 फुट हुन्छ। भोलि मैले घर बनाउँदै गर्दा जुन मैले 2028 किता नम्बरमा भोलि घर बनाएँ भने मैले यो के हुन्छ त भन्दाखेरि 13 फुटे बाटोको लागि त मैले मापदण्ड छोड्न पर्यो सेन्टरबाट है। 13 फुटे बाटोको टोटल भयो, मैले सेन्टरबाट कति, अब यो के हो त भन्दाखेरि कति छोड्न पर्यो, 10 फुट छ भने अहिलेलाई त मेरो 10 फुटे बाटो छ, भोलि 13 फुटे हुँदै गर्दाखेरि मैले आफ्नो जग्गा छोड्न पर्ने हुन्छ, आधा मैले छोड्छु, आधा यताकोले छोड्छ, आधा एउटा साइडकोले छोड्छ, आधा अर्को साइड, भनेको भोलि कति रहेछ 2 फुट पुगेन, 1 फुट मैले आज छोड्छु, 1 फुट यसले छोड्छ 1831ले। भनेको के हो भने यो बाटो के हुन्छ त भोलि त यो बाटोको क्षेत्राधिकार त भोलि त बढ्छ, यो बाटो भोलि बढ्दै गर्दाखेरि मेरो जग्गा काटिन्छ। त्यही भएर के कुरा बुझ्न पर्यो भने बाटोको मापदण्ड बुझ्न पर्यो भोलि नक्सा बनाउँदै गर्दा। यो कुरा बुझ्नु है, भोलि म नक्सा बनाउँदाखेरि राइट अफ वे निकाल्न त सिकाउँछु, तर के हो त, के बुझ्नु पर्यो भने भोलि तपाईँलाई 2037 किता नम्बरको क्लाइन्टले चाहिँ मलाई यो जग्गामा बाटो बनाइदियो, घर डिजाइन गरिदिनुहोस्, नक्सा निकालिदिनुहोस् भन्यो भने के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो बाटोको मापदण्ड बुझ्नु पर्यो। यो बाटो के 13 फुटे बाटो अहिले 10 फुटे छ भने भोलि 1 फुट त काट्छ। मैले 1 फुट छोडेर अनि मात्र सेटब्याक छोड्छु क्या, 5 फुट झ्याल ढोकाको लागि। अझै ब्याल्कोनी राख्दैछु भने 3 फुटको ब्याल्कोनी राख्छु भने 3 फुट अझै पर जान्छु म है। ती कुराहरू चाहिँ के गर्नु पर्यो त, बुझ्न पर्यो भन्ने कुरो हैन। जस्तै अनि एउटा कुरा के छ भन्दाखेरि जस्तै मेरो नापी नक्सामा बाटो देखिएको छ भने साइडमा त कम्पलसरी बाटो हुनै पर्यो। तर मेरो साइडमा बाटो देखिएको छ, म साइड भिजिट गरेर आएँ, मेरो यो 2037 किता नम्बरमा साइडमा बाटो देखिएको थियो हो, साइडमा बाटो देखिएको थियो। जस्तै यो मेरो, जस्तै यो 1805 किता नम्बरमा मेरो यो साइडमा यहाँबाट बाटो थियो, तर के भइदियो त भन्दाखेरि मेरो यो नापी नक्सामा बाटै छैन। हेर्नु त, यो किताबमा बाटै छैन, साइडमा चाहिँ यहाँबाट यसरी घुमेर यहाँबाट चाहिँ बाटो आएर रहेछ। अब यो समस्या के हो भने यो जग्गाको हालसाबी भएको छैन भनेर बुझ्नुभयो। अब हालसाबी भएन भनेको के हो भने हामी थोरै बेरमा कुरा गर्छौँ, एकैछिनमा कुरा गर्छौँ, तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो जग्गाको हालसाबी भएको छैन भन्छ। अब यो जग्गाको हालसाबी गर्नु पर्यो, त्यो कुरा हामी अहिले गर्छौँ कन्टिन्यू है त। तर भनेको के हो भने साइडमा छ भने नापी नक्सामा देखिन पर्यो के, देखेको छैन भने गर्ने के भन्दाखेरि हामी एकैछिनमा कुरा गर्छौँ है। अहिलेको लागि तपाईँले राइट अफ वेमा बुझ्न पर्ने कुरा के हो भने काठमाडौँको केसमा है, यो इम्पोर्टेन्ट कुरो, काठमाडौँको केसमा यदि आफ्नो जग्गाबाट है, यदि आफ्नो जग्गाबाट मानौ मेरो 912 किता नम्बर हो भने आफ्नो जग्गाबाट अगाडि जाँदाखेरि यो कर्नरबाट 912 मेरो किता नम्बर भयो, यो कर्नरबाट अगाडि जाँदाखेरि 50 मिटर भित्रमा गएर बाटो टुङ्गिएको छ, डेड इन्ड छ भने, डेड इन्ड भन्छ है, डेड इन्ड छ भने त्यो बाटोको मापदण्ड 13 फुटे बाटो हो भनेर बुझ्नु पर्यो। अब 13 फुटे र 20 फुटे बाहेकको मापदण्ड काहीँ पनि छैन। 10 फुटे, 8 फुटे, 9 फुटे भनेर तपाईँलाई कसैले भोलि जग्गा घडेर किन्दाखेरि बिकाउन खोज्छ भने त्यो बाटो भनेको मापदण्ड 10 फुटे होइन कि 13 फुटे हो कि 20 फुटेको मापदण्ड हो। भनेको के हो भने तपाईँको 912 किता नम्बर तपाईँको किता जग्गा हो भने यो कर्नरबाट अगाडि 50 मिटर भित्र जाँदाखेरि बाटो टुङ्गिएको छ, डेड इन्ड आउँछ भने त्यो बाटोको मापदण्ड 13 फुटे बाटो हो भनेर बुझ्न पर्यो। तर कुरा के हो भने त्यो बाटो चाहिँ के हो त भन्दाखेरि 50 मिटरभन्दा अगाडि है, त्यो बाटो चाहिँ 50 मिटरभन्दा अगाडि गएर टुङ्गिएको छैन भने त्यो बाटो के हो त भन्दाखेरि 50 मिटरभन्दा अगाडि गएर टुङ्गिएको छैन भने यो के हो त भन्दाखेरि मेरो किता यो भयो हैन, यो बाटो कुनै पनि अगाडि मेन रोडमा गएर जोडिएको छ, यहाँबाट मेन रोडमा जोडिएको छ भने भनेको के हो, यहाँबाट बाटो निस्क्यो अगाडि मेन रोड कतै गएर जोडियो भने त्यो बाटोको मापदण्ड कति हुन्छ त भन्दाखेरि 20 फुटे बाटो हुन्छ। यो कुरा बुझ्नु पर्यो है। त्यो बाटोको मापदण्ड के भइदिन्छ त भन्दाखेरि 20 फुटे भइदिन्छ। भनेको के हो भने कि 13 फुटेको मापदण्ड हुने भयो कि 20 फुटेको के हुने भयो त मापदण्ड हुने भयो भनेर बुझ्नु पर्यो। जस्तै यो बाटोको केसमा गएर यो क्लाइन्टमा म तपाईँलाई भोलि यसमा पनि यो एउटा क्लाइन्टको जग्गा हो होइन, यसमा म तपाईँलाई नक्सा निकाल्न सिकाउँछु। जस्तै यो बाटो चाहिँ के छ, यो भनेको के हुन्छ भन्दाखेरि यो बाटो चाहिँ के छ भन्दाखेरि हेर्नु त, एउटा किता छ, यसलाई अहिले किता काट गरेको छ, यहाँ एउटा किता बिचमा किता काट गरेको छ, दुईवटा किता छ क्या यो अहिले। यो बाटो भयो, मेन रोड भयो, यो 20 फुटे बाटो है, यो 20 फुटे बाटो भयो, यो मेन रोड भयो, यो 20 फुटे बाटो यहाँ दुईवटा, एउटा किता, दुईवटा किता, तीनवटा किता हो। तर यो बाटोको चाहिँ के छ भन्दाखेरि यसमा अहिले किता काट भइकन यो दुईवटामा घर बनिसकेको छ है, यसमा पनि घर बनेको छ, यो सबैमा घर बनिसकेको छ। एउटा यो क्लाइन्टको चाहिँ यो घर जग्गा बाँकी थियो क्या है, क्लाइन्टको 1759 यो जग्गा क्लाइन्टको बाँकी थियो, तर यो बाटो कति रहेछ भन्दाखेरि 9 फुटे बाटो रहेछ। अब यो बाटो यहीँ आएर टुङ्गिएको छ, यहाँबाट कहीँ पनि जाँदैन, यो सबैमा घर बनिसकेको छ। एक्सेप्सनल केस के भइदियो भन्दाखेरि अब सबैले के हो त भन्दाखेरि लगभग यो बाटो दुई किता अगाडि, 1 2 3वटा किता अगाडि आएर टुङ्गिएछ भने यो बाटो के हुन्छ भन्दाखेरि सबैले घर बनाएर सबैको समन्वयमा यो बाटो 9 फुटे भनेर यो थोरै भित्र चाहिँ सानो साँघुरो बाटो भयो, यसमा नक्सा पास हुन्छ। किनभने यो बाटो हालसाबी गर्दाखेरि 9 फुटे भनेको पहिला नै 9 फुटे भइसक्यो। तर एउटा जस्तै मैले यहाँ एउटा चिज इम्पोर्ट गरेँ, म एट्याचमा गएर मैले के गरेँ त भन्दाखेरि यहाँ एउटा इम्पोर्ट गरेँ, यो एउटा इक्जाम्पल हेरौँ है त।
है। यसलाई मैले थोरै बढाएँ। ल, यो के छ भने यो प्लटिङ गरेको जग्गा हो कि। जस्तै मैले एउटा एक्जाम्पल दिन खोजेको कहाँ हो भने अब यो प्लटिङ गरेको जग्गा हेर्नु है, म तपाईँलाई सानो एक्जाम्पल दिन्छु। भोलि तपाईँलाई चाहिँ घर बनाउने मात्र होइन, भोलि जग्गा पनि किन्न जानुभयो भने जस्तै यो एउटा बोनस कुरा भयो त, भोलि तपाईँले जग्गा किन्नुभयो भने पनि बुझ्नु पऱ्यो क्या। इन्जिनियरले के कुरा चाहिँ बिर्सिनु भएन भन्दाखेरि बाटाको मापदण्ड के हो, कस्तो जग्गामा घर बन्छ, कता कुन मोडा कता फर्किएको छ हो, ती कुरा बुझ्नु पर्यो। जस्तै मैले भन्न खोजेँ यो पुरै प्लटिङ गरेको जग्गा हेर्नु त, यो पुरै प्लटिङ हो, यो पुरै नै प्लटिङ हो, एउटै प्लटिङ हो कि। अब यो समस्या यहाँ कुरा के छ भन्दाखेरि प्लटिङ गर्दाखेरि हेर्नु है, यो प्लटिङ गर्दाखेरि यो बाटो 16 फुटे बाटो छ, यो बाटो 16 फुटे बाटो छ होइन, यो दुईटा 16 फुटे बाटो भयो। यसको मेन यो चाहिँ कहाँ जोडिएको छ भन्दाखेरि मेन रोडमा जोडिएछ। अब यो मेन रोडमा जोडिसकेपछि के छ भन्दाखेरि यो जुन यताबाट यो मेन रोड भयो, यहाँबाट लस 200 मिटर अगाडि मेन रोड छ, यो बाटो चाहिँ 20 फुटे बाटो छ। अब भोलि घडेरी किन्दाखेरि अथवा कुनै पनि क्लाइन्टले तपाईँसित परामर्श लिन खोज्छ भने के कुरा बुझ्नु पर्यो भने यो बाटोको 200 मिटर यहाँसम्म चाहिँ 20 फुटे बाटो छ हो, अनि यहाँबाट प्लटिङ सुरु गरेको छ। यो बाटो यहाँबाट घुमेर यो के छ भन्दाखेरि यो राजकुलो हो है, यो राजकुलो हो, यो राजकुलो अहिले बाटोमा परिणत भइसकेको छ। अब यो यहाँबाट सरकारी जग्गा छ, सरकारी जग्गा हुँदै यहाँबाट बाटो गएर अगाडि यही अगाडिकै मेन रोडमा गएर जोडिया छ। भनिसकेपछि यो बाटोको मापदण्ड भोलि 20 फुटे बाटो हुन्छ। अहिले 16 फुटे होइन, 13 फुटे र 20 फुटे, त्योभन्दा अरूको चाहिँ के सम्झिनै भएन कि, त्योभन्दा अरू अहिले बाटोको मापदण्डै छैन भनेर सम्झिनु पर्यो। अझै तराईको केसमा है एउटा के अपडेट भएको छ भन्दाखेरि तराईको केसमा अबको नयाँ प्लानिङ होस् अथवा नयाँ नक्सा पास हुँदाखेरि 20 फुटभन्दा कमको बाटो छैन है, अब 20 फुटे हो। काठमाडौँ भ्यालीको केसमा 13 फुटे पनि छ, तराई जानुहुन्छ भने 20 फुटे बाटो भयो। अब यो बाटो के छ भन्दाखेरि मूल छिर्ने ठाउँमा मेन रोडबाट छिर्ने ठाउँमा 20 फुटे बाटो छ, यहाँ 16 फुटे बनाइदिएको छ। भोलि यहाँबाट 4 फुट यो जग्गाले कति छोड्नुपर्छ, 2 फुट, यताकोले 2 फुट हो, यसले 2 फुट, यसले 2 फुट जोड्नु पर्यो क्या, 4 फुट। भनेको के हो भने बाटोको मापदण्ड चाहिँ के बिर्सिनु भएन भन्दा यो 16 फुटे भयो भन्दामा भोलि मैले यहाँ के गर्नुपर्छ, नक्सा गर्दाखेरि भोलि म नगरपालिका गएर बुझ्छु भने यो बाटो के हुन्छ, भोलि 20 फुट हुँदैछ भने मैले यहाँबाट के गर्नु पर्यो, बाटोको क्षेत्राधिकार कति मैले 2 फुट बढी छोड्नु पर्यो क्या। सेन्टर लाइनबाट यो अहिले 8 फुटमा छ, मैले कतिको अफसेट लिनु पर्यो, 10 फुटको अफसेट लिनु पर्यो, अनि मात्र सेटब्याक लिन्छु। यो कुरा बुझ्नु पर्यो। भोलि तपाईँले कतै जग्गा किन्दै हुनुहुन्छ भने यो कुरा बुझ्नु पर्यो। फाइदा केलाई हुन्छ भन्दाखेरि यो जग्गाहरूलाई फाइदा हुन्छ। यो 1.5 इन्च छ, यो 1.5 इन्च छ भने यो बाटो 16 फुटे बाटो यहाँसम्म ल्याएछ, यो जग्गाहरूलाई फाइदा छ हो, यो जग्गाहरूलाई के छ त फाइदा छ। यी कुराहरू चाहिँ बुझ्न पर्यो भन्ने कुरा है त। ल, यी कुराहरू चाहिँ यो के हो त, मेन भन्न खोजेको के हो भने मूल बाटो केमा छ र बिचमा गएर जतिसुकै होस् तर मुख्य बाटो अगाडि गएर मेन रोडमा जोडिसकेपछि यो बाटो भोलि 20 फुटे हुन्छ है त। यो कुराहरू बुझ्न पर्यो भन्ने कुरा। तराईको केसमा अहिले त 6 मिटर अथवा 20 फुटे बाटोभन्दा कम चाहिँ छैन भनेर आइसकेछ है त। 6 मिटरको बाटो चाहिँ मिनिमम हुनैपर्छ भन्ने कुरो चाहिँ अपडेट भइसकेको छ। अब यी कुराहरू चाहिँ मैले जुन मापदण्डको कुरा गरिरहेको छु, मैले फेरि पनि दोहोऱ्याएँ, यी कुरा भनेको के हो त भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा हो। तर तपाईँले डिटेलमा बुझ्ने भनेको यी कुराहरूमा बसेर जुन पाए त्यही ठाउँमा चाहिँ नक्सा निकाल्न मिल्दैन। तपाईँले चाहिँ के गर्नुपर्छ त नगरपालिकामा सोधेर अथवा क्लाइन्टलाई नगरपालिका पठाएर चाहिँ उसलाई मापदण्डको बारेमा बुझ्न पठाउनु पर्यो। मापदण्ड मेन भनेको setback plus right of way है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब कोडमा चाहिँ हामीलाई के छ त भन्दाखेरि कोडमा हेर्ने हो भने एउटा कोडमा चाहिँ हाम्रो एउटा पुरानो राइट अफ वेको कुरा पनि दिएको छ। यहाँ जस्तै तल हेर्ने हो भने राइट अफ वे भन्छ होइन। यी कुराहरू अब अहिले यो मान्यतामा आउँदैनन्, यी कुराहरू धेरै कम छ। राइट अफ बाटोको मापदण्ड यहाँ त अब हामी अहिले 20 फुटमा पुगिसक्यो, अब नियम आउन लागिसक्यो 20 फुटको कुरा होइन। अब यी कुराहरू चाहिँ अपडेट धेरै अगाडि भएर अहिले 80मा पनि अपडेट गराएको छैन, यी कुराहरू बिस्तारै अपडेट हुन्छ। 50 मिटरको कुरा छ, यो 13 फुटसम्म भन्दा 20 फुटको बाटै कुरै गरेको छैन कि यसले 6 मिटरको हेर्नु त। त्यही भएर यी कुराहरू चाहिँ अहिले अपडेट हुन बाँकी छ है त। अब यसमा अरू कुराहरू के छ भन्दाखेरि फ्लोर एरिया रेसियो भनेर सानो कुरा गरौँ। भोलि फ्लोर एरिया रेसियोहरू कसरी निकाल्छ हामीले? Total floor area of the building divide by के गर्छौँ त total plot area of the land हो। भनेको के हो भने यो कहिले क्यालकुलेट गर्छौँ हामी, जब भोलि ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भनेको यो टोटल फ्लोर जोड्छौँ, divide by total plot area कति छ। अब एकचोटि यो तपाईँहरूले नै अध्ययन गरे भयो होइन, फार कहाँ कहाँ कति छ होइन, यहाँ व्यापारिक उपक्षेत्र भन्दा अब कुन क्षेत्रमा पर्छ जग्गा होइन। यो सजिलोको लागि तपाईँले यो कुराहरू फार बुझ्ने भनेको चाहिँ ठ्याक्क नगरपालिका फोन गर्ने के, नगरपालिका फोन गर्ने यो ठाउँमा फार कति छ, सजिलोको लागि यो पुरो अध्ययन गरेर राख्नु पर्दैन है त। यी कुराहरू फारको कुरा भयो। अनि बुझ्न पर्ने कुरा के छ भन्दाखेरि ग्राउन्ड कभरेजको कुरा पनि छ। जस्तै 8 आना भन्दा सानो जग्गा हो, 8 आना भन्दा सानो जग्गा छ भने हाम्रो ग्राउन्ड कभरेज कति छ, 70% छ हो। त्यसै गरी 8 आना भन्दा ठुलो जग्गा छ भने कति छ त, ग्राउन्ड कभरेज 60% छ है। यो कुराहरू पनि छ। 8 आना भन्दा सानो छ भने 70 भयो, 8 आना भन्दा ठुलो जग्गा छ भने 60% चाहिँ ग्राउन्ड कभरेज भयो। अब बाइलजहरू मैले तपाईँलाई युबिएस काठमाडौँबाट भनेँ होइन। जस्तै यहाँ एउटा के छ भन्दाखेरि यहाँ 64 को हेर्नु है, यहाँ पनि हेर्न सकिन्छ है त। यी कुराहरू यहाँ पनि छन्, मापदण्डहरूको कुरा यो 64बाट चाहिँ आएको छ होइन। यी कुराहरू चाहिँ एकचोटि तपाईँले सबै हेर्नु होला, तर मेन इम्पोर्टेन्ट भनेको कुराहरू चाहिँ यति नै है त। अब मैले तपाईँलाई राजकुलोको कुरा गरेको थिएँ। एउटा राजकुलो भनेको के हो भन्ने सानो कुरा बुझौँ है त। मानव राजकुलो भनेको के हो भने जस्तै मैले एउटा फोटो यहाँ अपलोड गरेँ, यो ठ्याक्कै देखिया छ है, यसलाई स्केल गरौँ। म यो कुराहरू सबै सिकाउँछु है, स्केल लगाएर। ल, यहाँ एउटा राजकुलो छ क्या। यो राजकुलो भनेको हेर्नु त, यो बाटो राजकुलोमा गएर जोडिएको छ। अहिले तपाईँले राजकुलो, खासमा राजकुलो भनेको के हो भने पहिला पहिला लिच्छवी कालमा चाहिँ काठमाडौँ भ्यालीमा सिँचाइको लागि प्रयोग गरेको कुलो हो। लिच्छवी काल मल्लकालदेखि चलिआएको कुलो हो क्या। यो अहिले बनेको अथवा राणाकाल राजाको कालमा बनेको कुरा होइन, यो जमानाको लिच्छवी मल्लकालदेखि हो। काठमाडौँ भ्यालीमा सिँचाइको लागि प्रयोग गरिने कुलो। पहिला पहिला के गरिन्थ्यो भन्दाखेरि सिँचाइको लागि कुलो बनाइन्थ्यो, माथि स्ल्याब हालेर मान्छे हिँड्ने बाटो पनि बनाइन्थ्यो। त्यो भनेको राजकुलो हो। अब यो के बुझ्न पर्यो भने राजकुलो भनेको के हो त भन्दाखेरि सरकारी सम्पत्ति हो क्या राजकुलो भनेको है। भनेको के हो भने राजकुलो भनेको सरकारी सम्पत्ति हो। त्यही भएर अहिले काठमाडौँमा घर जग्गा किनबेच गर्दाखेरि मान्छे राजकुलोमा जोडिएको जग्गा छ भने मान्छे किन डराउँछन्। यो हेर्नु त 164 किताब नम्बरको यो जग्गा हेरेँ मैले, मलाई यो जग्गा मन पर्यो। हेर्नु त यत्रो 16 फुटे बाटो अथवा भोलि 20 फुटे होला, 20 फुटे बाटो जोडिएको छ, भोलि 2 फुटे काट्दाखेरि मेरो जग्गा ठुलो रहेछ, यो ल 4 आनाको जग्गा होला हो। अब मेरो यत्रो जग्गा रहेछ, मलाई मन पर्यो हो, मन पर्यो भनेर मैले यो किनिहालेँ भने, यो मानव 173 को जग्गा किनिहालेँ भने मलाई घाटा फाइदा के हुन्छ? एउटा कुरा के बुझ्न पर्यो भने प्रचलित कानुन अनुसार राजकुलो मिचेर घर निर्माण गर्न पाइँदैन है। हामीलाई के भन्छ त भन्दाखेरि राजकुलो भनेर मिचेर घर निर्माण गर्न पाइँदैन। यहाँ यो जग्गा अगाडि यहाँ राजकुलो छ भने, यो जग्गा अगाडि राजकुलो छ भने यसको मापदण्ड हुन्छ हो। कानुन अनुसार के छ भन्दाखेरि सार्वजनिक र सरकारी सम्पत्तिहरू चाहिँ के हो त भन्दाखेरि यो व्यक्ति विशेषको नाममा चाहिँ पास गर्न पाइँदैन के। पास गर्न मात्र होइन, भोग चलन गर्न पनि पाइँदैन भन्छ नेपाल सरकारको कानुनले हो। भनेको भोलि मैले यसलाई चाहिँ व्यापारिक प्रयोजनलाई प्रयोग गर्छु भन्न मात्र होइन, भोग चलन गर्न पनि पाइँदैन यसलाई चाहिँ के राजकुलो होस् या सरकारी जग्गाहरू होस् होइन। यी कुराहरू चाहिँ के गर्नु पर्यो त बुझ्नु पर्यो। त्यही भएर चाहिँ राजकुलो भएको ठाउँमा नक्सा पास हुँदैन है। तपाईँले यहाँ जोडेर चाहिँ यो राजकुलोमा जोडेर घर बनाउनुहुन्छ भने तपाईँको के हुँदैन त, नक्सा पास हुँदैन। अब भोलि हामीले घर बनाए काठमाडौँ महानगरपालिकामा नक्सा पास बिना घर बनायो भने हामीलाई कति घाटा लाग्छ? केही फाइदा छ त? केही फाइदा छैन। अब तपाईँलाई यो राजकुलो बारेमा अझै डिटेल बुझ्न मन छ भने एउटा भवन निर्माण यो नमुना मापदण्ड भनेर छ 2072, अथवा यो आधारभूत निर्माण मापदण्ड भनेर पनि छ क्या 2072 हो। आधारभूत निर्माण मापदण्ड अथवा भवन नमुना निर्माण मापदण्ड भनेर छ, त्यसमा गएर चाहिँ अझै डिटेलमा हेर्न सक्नुहुन्छ है त। अब के हो त भन्दाखेरि यो राजकुलले छोएको घडेरीको नक्सा पास गर्न सकिँदैन कि है। भोलि तपाईँलाई यो ब्याङ्कले लोन पनि दिँदैन यो जग्गालाई। यहाँ राजकुलो छोएको छ भने यो जग्गालाई ब्याङ्कले लोन पनि दिँदैन। कस्तो केसमा दिन्छ भनेर बुझ्नु। कामै नलाग्ने हो त्यो जग्गा, कामै नलाग्ने त होइन। किन होइन भन्दाखेरि अहिले यहाँ राजकुलो छ, तर राजकुलोको मापदण्ड के हो भने 10 फुट छोडेर चाहिँ के गर्नु पर्यो त, घर बनाउनु पर्यो। भनेको के हो भने अब यो अहिले तपाईँले के बुझ्न, अहिले राजकुलोको कुरा के छ भन्दाखेरि अहिले आएर बाटोमा परिणत भइसकेको छ। जहाँ जहाँ राजकुलो छ त्यो सबै बाटो हो भनेर बुझ्नु पर्यो। अहिले यो साइडमा हेर्नु त बाटो बनिसकेको रहन्छ, यहाँ गएर बाटो टुङ्गिएको छ, यहाँबाट एउटा बाटो निस्किएको छ है, यसमा चाहिँ यो साइडमा पुगेको छु, यहाँबाट बाटो निकालेछ, यो निकालेर लगेछ, यता चाहिँ राजकुलो नै छ, यता बाटो छैन, यो बाटो चाहिँ अगाडि मेन रोडमा गएर जोडिएछ। अब यो राजकुलोको मापदण्ड के भइदियो त भन्दाखेरि यो 20 फुटे बाटो हो। अबको मापदण्ड यो 13 फुटे होइन, अबको मापदण्ड के हो 20 फुटे भनेको राजकुलोको सेन्टर लाइनबाट मैले 10 फुट छोड्नुपर्छ के, 10 फुट छोड्नु पर्यो, प्लस 5 फुट छोडेर मैले घर बनाउँछु, 15 फुट छोडेर घर बनाउनु पाइयो कि। 5 फुट के को सेटब्याक भयो, अझै म सटर राख्छु भने त मैले 6.5 फुट छोड्नु पर्यो हो। अझै मैले कमर्सियल बिल्डिङ बनाउँछु, भोलि यहाँ एजुकेसनल बिल्डिङ बनाउँछु भने 10 फुट छोड्नु पर्यो भने त 20 फुट छोड्नुपर्छ मैले। अनि यहाँ जग्गा कति रहन्छ, रहे जग्गालाई नक्सा पास हुन्छ है। ती कुराहरू चाहिँ बुझ्नु पर्यो, जति जग्गा रहन्छ त्यो रहे जग्गाको नक्सा पास हुन्छ भनेर बुझ्नु पर्यो कि। ल, अब यति भइसकेपछि मैले तपाईँलाई हालसाबीको कुरा गरेको थिएँ। हालसाबी भनेको के हो भन्दाखेरि यो जग्गा प्लटिङ गरिसकेपछि हेर्नु त यहाँ बाटो देखिएको छ नि, यो हालसाबी गरेपछि देखेको बाटो हो। यो जग्गा प्लटिङ नगरुन्जेलसम्म यहाँ आएर बाटो टुङ्गिएको थियो। यो जब प्लटिङ गरेर उनीहरूले बाटो निकाले, बाटो निकालिसकेपछि यो बाटो हालसाबी गरेपछि मात्र देखियो। हालसाबी भनेको तपाईँको जग्गाको हालको अवस्था, 184 किता नम्बरको हालको अवस्था के छ भन्दाखेरि हेर्नु त हालसाबी गरिसकेपछि नापी विभागबाट अमिनहरू आएर तपाईँको जग्गा नाप्छ, यो पुरै जग्गा नाप्छन् हो, प्लस बाटो नाप्छन्। अनि तपाईँको यो नयाँ प्रेजेन्ट म्यापलाई चाहिँ उनीहरूले के गर्छ, अपडेट गराएर नयाँ लाल पूर्जा बनाएर तपाईँलाई दिन्छ। यो भनेको के हो त हालसाबी। हालसाबी भनेको के रहेछ त, हालको अवस्था, तपाईँको जग्गाको हालको अवस्था के छ भनेको के हो त भन्दाखेरि उनीहरूको पुरानो रेकर्ड हटाएर नयाँ रेकर्ड अपडेट गराउनु हो भनेको हो। त्यही भएर के हो त भन्दाखेरि अहिले नयाँ जुन जुन ठाउँमा चाहिँ नयाँ नक्सा बनेर त्यो ठाउँमा त हालसाबी खासै गर्नु पर्दैन। जुन पुरानो ठाउँ छ नि यो त पुरै के हो त प्लटिङ गरेको, नयाँ अपडेट भइसकेको, तर यो ठाउँ पुरानो भएन त। यी सबै पुराना ठाउँहरूका जग्गाहरू, यी प्लटिङ भएका जग्गाहरू होइनन्, यी पुरै के हो त पुरानो जग्गाहरू हुन् कि। यो जग्गाहरूको चाहिँ हालसाबी गर्नुपर्ने अवस्था छ। मैले किन सोधेँ भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ नि यो जग्गा अब साइडमा के छ त, यहाँ कित्ता बनिकन घर बनिसक्यो। अब मैले हालसाबी गरेँ भने यो सबै कुरा देखिन्छ क्या, यहाँ दुईवटा कित्ता देखिन्छ, मेरो यो जग्गा थोरै अलिकति घटबढ होला ती कुरा देखिन्छ, लाल पूर्जासँग घटेछ कि बढेछ कि मेरो जग्गा। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि मेरो लाल पूर्जामा 5 आना छ हो, फिल्डमा मेरो 4.5 आना भयो भने हालसाबी गर्नु पर्यो, जग्गा त घट्यो नि त, हालसाबी गरेपछि भोलि आउँछ। मेरो लाल पूर्जामा 4 आना छ, फिल्डमा मेरो 5 आना देखियो, सबैले घर बनाइसकेको छ, मैले त्यो 5 आना जग्गा त मेरै हुने भयो, त्यसलाई मैले के गर्नु पर्यो, हालसाबी गर्नु पर्यो। एउटा कुरा के बुझ्नुपर्छ, मेरो फिल्डमा छँदैछ भनेर पाइँदैन। मेरो फिल्डमा 5 आनाको जग्गा छ, लाल पूर्जा अथवा नापी नक्साले मलाई कति दियो भन्दाखेरि 4 आना दियो भने मैले भोलि 4 आनाभन्दा बढीमा घर देखाउन पाइँदैन, मेरो 5 आनामा घर बनाएर देखाउन पाइँदैन के, मैले त्यही 4 आनामा देखाउनु पर्छ। 1 आना जग्गा त मेरो बढी गयो, त्यो यसै खाली हुने भयो। त्यही भएर हालसाबी गर्ने, हालसाबी गरेर नयाँ नापी नयाँ लाल पूर्जा निकाल्ने अनि के गर्ने त काम अगाडि गर्ने भन्ने। ल है, अब यति कुरा गरिसकेपछि हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब दर्ता एउटा प्रोसेसको कुरा पनि बुझौँ है त। दर्ता प्रोसेस भनेको भोलि तपाईँले नक्सा त बनाउनु भयो, अब त्यसलाई त दर्ता गर्नु पर्यो अथवा नक्सा पास गर्नुभयो। अब नक्सा बनाइसकेपछि तपाईँले के हो त भन्दाखेरि भोलि त्यसलाई चाहिँ नगरपालिका अथवा भोलि गाउँपालिकाको पनि हुनसक्छ, भोलि गाउँपालिकाको पनि छ भने गाउँपालिका भनेको के हो त भन्दाखेरि नक्सा बनाइसकेपछि तपाईँले नगरपालिका अथवा के हो त गाउँपालिकामा चाहिँ के हुन्छ दर्ताको लागि जान्छ। अब काठमाडौँमा चाहिँ अनलाइन सिस्टम मैले तपाईँले जस्तै इबिपिएसको कुरा गरिसकेँ हो, इबिपिएस भनेर अहिले कुरा गरिसकेँ, त्यहाँ गएर चाहिँ तपाईँले अटोक्याड फाइल अपलोड गर्नुहुन्छ। अब यो सिस्टम यो चाहिँ सबै ठाउँमा छैन, सबै ठाउँमा नभइसकेपछि के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ तपाईँले बकाइदा नक्सा प्रिन्ट गरेर उनीहरूले अब नगरपालिका अथवा गाउँपालिकाले कुन फर्मेटमा A3 मा खोजेको छ कि A2 मा खोजेको छ, त्यसमा चाहिँ नक्सा के हो त स्केलमा मिलाएर चाहिँ तपाईँले के गर्नुहुन्छ त प्रिन्ट गर्नुहुन्छ। अब त्यो प्रिन्ट गरिसकेपछि त्यो नक्सा बुझाउनुहुन्छ। अब बुझ्नुपर्ने के छ भन्दाखेरि नक्सा अब ठिक छ भने के तपाईँको नक्सा अब इन्जिनियरले हेरिसकेपछि ठिक छ जस्तो इन्जिनियरलाई लाग्यो भने अथवा इन्जिनियरले ठिक छ भन्यो भने त्यो नक्सा कहाँ जान्छ त भन्दाखेरि वडामा जान्छ है। सुरुमा नगरपालिकामा जाने भयो, त्यो पछि वडामा जाने भयो। वडा कार्यालयमा नक्सा खासमा किन जान्छ भन्दाखेरि 4 किल्ला प्रमाणितको लागि वडा कार्यालयमा जान्छ कि है। 4 किल्ला प्रमाणितको लागि भनेको के हो भने जुन हाम्रो सन्धियार हुन्छ त्यसलाई चाहिँ 4 किल्लाको प्रमाणित भन्छ। भनेको के हो भने वडामा नक्सा गइसकेपछि वडा कार्यालयले 15 दिने सूचना टाँस्छ, त्यसको लागि चाहिँ हाम्रो नक्सा पठा हुन्छ कि।
भनेको के भने मेरो जग्गामा जस्तै जुन साँझ, मेरो जग्गाको साँझ भनौँ न हैन, कुनै पनि जस्तै समस्या छ मेरो जग्गामा चाहिँ कसैलाई, जस्तै मेरो यो जुन जग्गा छ यो यसको मेरो जग्गा छ भनेको यो एउटा भयो, यो एउटा भयो, यो तीनवटा हैन, यो तीनवटाबाट केही चित्त बुझेको छैन भने 15 दिने सूचना टाँसेको हुन्छ क्या वडा कार्यालयले। अब वडा कार्यालयले भोलि तपाईँलाई यो नक्सा पठाउँदै गर्दाखेरि जस्तै छिमेकीको नागरिकता प्लस मोबाइल नम्बरको डिटेल चाहिँ दिनुपर्छ हैन। तपाईँले त्यो डिटेल दिइसकेपछि के हुन्छ त भन्दाखेरि यो उसले चाहिँ 15 दिने सूचना साइटमै आएर टाँसिदिन्छ। यो 15 दिने सूचना टाँस्दै गर्दाखेरि तपाईँले यसमा केही काम पनि अगाडि बढाउन पाइँदैन। 15 दिन जग खन्न पनि पाइँदैन, साइट क्लियरेन्स केही पनि गर्न पाइँदैन, त्यसलाई छुनै पाइँदैन है त। अब यदि छिमेकीको लागि समस्या छ भने उसले गएर कम्प्लेन गर्ला, छैन भने 15 दिनभित्रमा समस्या कम्प्लेन आउँदैन भने त्यो काम चाहिँ के गर्न सकिन्छ त, अगाडि बढाउन सकिन्छ भन्ने कुरो है त। ल, अब यति भइसकेपछि एउटा कुरा के छ भन्दाखेरि हामीले यो नक्सा पासको प्रोसेस चाहिँ यो भयो। अब नक्सा पासको प्रोसेस भन्दा पनि अब तपाईँको नक्सा नगरपालिकाले एक्सेप्ट गरिसकेपछि अब तपाईँले एउटा नगरपालिकाले अस्थायी नक्सा पास भनेर के हुन्छ त भन्दाखेरि एउटा प्रमाणपत्र दिन्छ, एउटा इजाजत पत्र भनौँ। यो भनेको तपाईँलाई अस्थायी नक्सा पास भनेको अब तपाईँले चाहिँ साइडमा काम सुरु गर्न सक्नुहुन्छ भनेर एउटा इजाजत पत्र दिन्छ। यो पत्र नदिई साइडमा काम गर्न पाइँदैन। यो पत्र कहिले आउँछ? 15 दिने सूचना पछि आउँछ। अब तपाईँले घर बनाउँदै जानुभयो, अब डिपिसीसम्म काम गर्नुभयो, प्लिन्थ लेभलसम्म काम गर्नुभयो। प्लिन्थ लेभलसम्म काम गरिसकेपछि तपाईँले जुन हातेपाइले गरेको काम छ हैन, जुन स्ट्र्याप बिमहरू राख्नु भयो होला, अप्पर टाई बिमहरू भयो, ती बिमहरूको चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि फोटो खिचेर थायी नक्सा पासको लागि नगरपालिका जानुहुन्छ। अब सबै मापदण्ड अनुसार काम भएको छ भने तपाईँलाई थायी नक्सा पास दिन्छ है त, है थायी नक्सा पास दिन्छ। अब थायी नक्सा पास भइसकेपछि अब मेन कुरो भनेको निर्माण सम्पन्न कागजपत्र हो, प्रमाणपत्र। निर्माणसम्म कसरी पाइन्छ भने जस्तै तपाईँले नक्सा पास 2.5 तल्लाको नक्सा पास गर्नुभयो हैन, 2.5 तल्लाको नक्सा पास गर्नुभयो र 2.5 तल्ला नै घर बनाएर सकाउनु भयो भने तपाईँले निर्माण सम्पन्नको लागि अप्लाई गर्ने हो। तपाईँले भनेको के हो भने निर्माण सम्पन्न पाउनुहुन्छ के। 2.5 तल्लाको नक्सा बनाउनु भयो, 2.5 तल्ला घर बनाउनु भयो, अथवा 3.5 तल्लाको नक्सा पास गर्नुभयो, 3.5 तल्ला नै घर बनाउनु भयो भने के हो त, निर्माण सम्पन्न पाउनुभयो। तर तपाईँले 3.5 तल्लाको नक्सा पास गर्नुभयो र 2.5 तल्ला अथवा 2 तल्ला मात्र घर बनाउनु भयो हो, 3.5 तल्लाको नक्सा पास भएको छ, अब 2 तल्ला मात्र घर, अब के गर्ने त? यसलाई के गर्न सकिन्छ भन्दाखेरि एउटा हामीलाई सजिलो के गराइदिएको छ भन्दाखेरि आंशिक निर्माण सम्पन्न भनेर एउटा शब्द छ कि यो त्यो नगरपालिका एउटा बुकमै हुन्छ हैन। उनीहरूले आंशिक निर्माण सम्पन्न भनेको छ। भनेको के हो, किन यो आंशिक निर्माण सम्पन्न भन्दा तपाईँ निर्माण सम्पन्न पाउनुहुन्न। 3.5 तलाको नक्सा पास गरिसकेपछि 3.5 तला घर नभई पूर्ण निर्माण सम्पन्न पाइँदैन। अब बिना निर्माण सम्पन्न भोलि ब्याङ्कले लोन दिन्छ त दिँदैन। त्यही भएर हामीलाई सजिलोको लागि आंशिक निर्माण सम्पन्न भनेर पाइन्छ क्या। यो भनेको के हो भने अब जति घर बनेको छ हामीले त्यसको निर्माण सम्पन्न लिने हो, बाँकी नक्साको चाहिँ के हुन्छ त भन्दाखेरि पछि बनाउन पाइयो हो। यो फाइदा के भयो भन्दाखेरि भोलि ब्याङ्कबाट लोन लिँदै गर्दाखेरि हामीलाई फाइदा भयो क्या है। यो अर्को केस भयो। अब अर्को दोस्रो केस यो भयो। तेस्रो केस के छ भन्दाखेरि तपाईँले नक्सा पास 2 तल्लाको गर्नुभयो अथवा 2.5 तल्लाको गर्नुभयो, घर 3.5 तल्ला बनाइदिनु भयो है। भनेको के हो भने 2.5 तल्लाको नक्सा पास गर्नुभयो, 3.5 तल्लाको घर बनाइदिनु भयो भने अब यसमा के हुन्छ त भन्दाखेरि समस्या यसमा आउँछ। यसले के हुन्छ त, यसमा हामीले आंशिक निर्माण सम्पन्न भन्न पाइन्छ त? पाइँदैन। यो केस हो के हो भने अब यो केस के हो भने यसमा चाहिँ तपाईँले नक्सा पास भोलि ब्याङ्कमा गएर लोन हेर्दाखेरि के हुन्छ त भन्दाखेरि नक्सा भनेको भोलि बिना मापदण्डै घर बनाइदिनु भयो क्या, माथि 1.5 तला हालिदिनु भयो भने त्यसलाई भोलि तपाईँले अभिलेखीकरण भनेर हुन्छ, अभिलेखीकरण गरेर चाहिँ कर तिरेर चाहिँ निर्माण सम्पन्न लिन पनि पाइन्छ है। तपाईँले बिना जस्तै भोलि मापदण्ड बिना नै 2.5 तला भन्दा घर बनाउन नपाइने थियो त्यो ठाउँमा, अथवा 3.5 तलासम्म घर बनाउन पाइने थियो, भोलि तपाईँले 5 तला उठाइदिनु भयो। अब यो के हो त भन्दाखेरि मापदण्ड विपरीत भयो भने भोलि अभिलेखीकरण गरेर चाहिँ ट्याक्स तिरेर, नर्मल भनेको ट्याक्स तिर्नु हो, ट्याक्स तिरेर चाहिँ निर्माण सम्पन्न लिन पाइन्छ भन्ने कुरो है त। ल, अभिलेखीकरण भनेको खासमा यो। अब दर्ता प्रोसेसहरू चाहिँ खासै त्यस्तो केही फरक छैन हैन, त्यस्तो धेरै पनि केही छैन, नर्मल कुराहरू यही नै हो।
दर्ता प्रोसेसको कुराहरू यही नै हो। अब एउटा के छ भन्दाखेरि अहिले नि जग्गाहरू भनेर भन्छ, यो तपाईँलाई चाहिँ खासै चाहिने कुरो त होइन, होइन। अब यो अहिले नि जग्गा भनेको खासमा यो अहिले नि जग्गा होइन, गुठीको जग्गा पनि भन्छ। यो विशेष गरी जग्गाको किनबेच गर्ने हो भने चाहिँ चाहिन्छ त्यो नलेज। अहिले नक्सा पास गर्न चाहिँ पाइँदैन, चाहिँदैन होइन। यसको बारेमा अहिले नि जग्गा भनेको जस्तै मैले भनिदिइहालेँ, अहिले नि जग्गा भनेको खासमा लाल पूर्जा नभएको जग्गा हो क्या। यो अहिले नि जग्गा भनेको अलिक बुझ्नलाई सरकारी जग्गा हो भनेर बुझेको, सरकारको नाममा त हुँदैन यो सरकारी जग्गा भनेर। तर अहिले जस्तै यो फुटपाथ, सरी, यो अहिले नि जग्गामा भनेको चाहिँ के हो भने जस्तै यो जुन हाम्रो खोला छेउमा आएर बस्छन् नि होइन, यो जग्गा नभएकालाई चाहिँ विस्थापितहरूलाई चाहिँ राख्नको लागि सुकुम्बासी भनौँ, सुकुम्बासीहरूलाई चाहिँ अहिले त्यो जग्गामा चाहिँ राखिन्छ। तपाईँले याद गर्नुभयो भने त्यो सरकारी जग्गामा गएर घर बनाएको राखेको होइन क्या, जस्तै व्यवस्थापन गरियो भनिन्छ नि, त्यो अहिले नै जग्गामा गरेको हो। अहिले नै जग्गा भनेको के हो भने लाल पूर्जा त्यसको यो जग्गा मेरो हो भनेर भन्न आउने मान्छे छैन क्या त्यसलाई। अहिले नै जग्गालाई चाहिँ यो जग्गा चाहिँ मेरो हो है भनेर आउने मान्छे नै छैन, त्यसो लाल पूर्जै छैन। कोही मान्छेले आफ्नो जग्गै बिर्स्यो भने त्यो जग्गा पछि अहिले नै जग्गा भयो है, ती कुरा छ। अब गुठीको जग्गा भनेर चाहिँ के हो त भने कुनै सङ्घ संस्थानको जग्गाहरू हुन्। यी कुराहरू चाहिँ डिटेलमा चाहिँ खासै अहिले चाहिँदैन। हामीले नक्सा पास गर्दाखेरि बुझ्नुपर्ने भनेको दर्ता प्रोसेस हो। मैले दर्ता प्रोसेस भने चाहिँ आंशिक निर्माण सम्पन्न, निर्माण सम्पन्न, अस्थायी स्थायी नक्सा पासहरूको कुरा भयो र हाम्रो राइट अफ वे सेटब्याकको कुरा पनि भयो। This much for this video. Thank you for watching.